एकदमै दुःखद खबर। केही दिन अघि सुर्खेतको एक खोलामा मृत भेटिएकी 26 वर्षीय प्रेमा ओलीको हत्या उनकै श्रीमानले गरेको खुलेको छ। मिडिया स्रोतका अनुसार प्रेमा र उनका श्रीमान दर्शनले 7 वर्षअघि प्रेम विवाह गरेका थिए। त्यसको 2 वर्षपछि उनीहरूबाट छोरी जन्मिएकी थिइन्। विवाह प्रेमबाट भए पनि विवाहपछि दर्शनले प्रेमालाई घृणा गर्न थाले। आफन्तले लगाएको आरोप अनुसार दर्शनले बाहिर अन्य केटीहरूसँग सम्बन्ध बढाउन थाले। त्यो कुरा घरमा रहेकी उनकी श्रीमती प्रेमाले थाहा पाइन्। आफ्नो श्रीमान अरू केटीसँग लागेको हिँडेको कुन महिलाले सहन सक्छ र? प्रेमाले पनि सकिनन् र नेपाली सेनासम्म रहेका श्रीमान दर्शनलाई प्रेमाले यस्तो नगर्नुहोस् भन्दै सम्झाउन थालिन्। यही कुरा दर्शनलाई मन परेन। अवैध सम्बन्ध छोड्नुको सट्टा श्रीमतीलाई नै सकाउने निर्णय गरे र गत शनिबार विवादको क्रममा ढुङ्गाले हानेर प्रेमाको हत्या गरे। हत्या गरिसकेपछि आत्महत्या देखाउन प्रेमाकै सलले प्रेमाको घाँटी कसेर छोडिदिए। यस विषयमा प्रहरी भने थप अनुसन्धान गरिरहेको बताएको छ। मृतक प्रेमाप्रति भावपूर्ण श्रद्धाञ्जली।